साथीहरू, धेरै समय पछि फेरि पनि तपाईहरुको सामुने ढिँडो र यो लट्टेको साग र मासु मिसाएर ल्याएको छु। अनि तपाईहरु सामु खान गइरहेको छु। तपाईहरुलाई लाग्छ कहाँ जानुभयो जस्तो लाग्यो होला सायद। मैले किनभने खाना धेरै हालिनँ, फेरि पनि हाल्दैछु। यो गोलो खोर्सानी साथीहरू, मलाई चाहिँ खानु अलिकति उ लाग्छ, किनभने गोलो हुन्छ, टोक्दाखेरि क्या यता यतातिर पनि लाग्छ अनि एकदम पोल्छ क्या है। त्यही भएर एकदम डेन्जर बिस्तारै खान्छु। साथीहरू, अस्ति छोराले माछा लिएर आएको थियो, कति 250 कति ल्याएको आधा किलो है, तिनजना भनेर 250को माछा ल्याएको थियो। खाएको मलाई माछा देखेर एकदम डर लाग्छ कि धेरैचोटि घाँटीमा अड्किसक्यो। अनि सानो एकदम आँखाले पनि नदेख्ने क्या, यहाँ अर्को काँडा है। हातले कहिले लाली गुराँस खाऊ भन्छ, कहिले के खाऊ भन्छ, भएन साथीहरू। अनि त्यो दिन चाहिँ राति थियो कि खाना भएन। अनि त्यसको भोलिपल्ट हो कि पर्सिपल्ट होला, भोलिपल्ट भ्याएन, के के भएर है। पर्सिपल्ट हस्पिटलमा गएको, सानो डाक्टरले एक दिन निकालेर होइन, अब घाँटीको डाक्टरसँग जानुपर्छ, घाँटीको डाक्टरकोमा गएको, सानो निकालिदिनु भयो क्या, सानो मलाई हातमा दिनुभएको थियो, यस्तो छुँदाखेरि चाहिँ खरखर हुने, आँखाले चाहिँ नदेख्ने कि काँडा दिनुभएको थियो। 250को माछा खाएको, कति 700 रुपियाँ गयो। अब त्यो डाक्टरको चार्ज दिनु पऱ्यो है। यस्तो भएको थियो साथीहरू, एकदम होसियार गरेर खानुपर्छ। यो पनि कुखुराको मासु अनि हड्डी पनि यसले पनि अड्कन सक्छ है साथीहरू। तपाईँहरू पनि यसरी नै खानु होला आफूले बनाएको ढेँडो। धेरै भयो थियो मैले नखाएको नि, किनभने तरकारी पनि अलिकति मासु छैन भने खानु मन लाग्दैन कि ढेँडो सेडो। त्यही भएर तपाईँहरू पनि खानु होला साथीहरू। बाई बाई तपाईँहरू सबैलाई, तपाईँहरू सबैको राम्रो दिन भएको होस्। बाई।